समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
कला, साहित्य र सङ्गीतको राजधानी हो पोखरा। यही कला बोकेको पोखरेली रङ्गमञ्चमा भिन्न शैलीको नाटक मञ्चन हुने भएको छ। पोखरेली रङ्गमञ्चमा नाटकले निरन्तरता पाएपछि नाट्यप्रेमी दर्शकहरू खुसी देखिएका छन्। अघिल्लो नाटकमा दर्शकको भरपूर साथ र सहयोग पाएको पञ्चामृत नाट्य समूह पोखराले यही मङ्सिर 17 र 18 गते पोखरा उद्योग वाणिज्य सङ्घको सभाहलमा नाटक 1 रुपैयाँ मञ्चन गर्दैछ। पोखरामा क्रियाशील नाट्य संस्था पञ्चामृत नाट्य समूहको प्रस्तुति नाटक 1 रुपैयाँको लेखन तथा निर्देशन कृष्ण उदासीले गर्नुभएको हो। यस संस्थाले यसअघि पुलिस र प्यास र मौसम हराएको देश दुईवटा नाटक सफलतापूर्वक मञ्चन गरिसकेको छ। दर्शकको साथ र सहयोगले हौसिएको पञ्चामृत नाट्य समूह पोखराले आफ्नो तेस्रो प्रस्तुतिका रूपमा नाटक 1 रुपैयाँ मञ्चन गर्न लागेको छ। नाटककार उदासीले नाटकका माध्यमबाट जीवनका ससाना इकाइको पनि महत्त्व हुन्छ भन्ने कुरालाई देखाउन खोज्नु भएको छ।
नाटक एक रुपियाँ ग्रामीण जीवन र सहरी जीवनको फ्युजन गरेर निर्माण गरिएको नाटक हो। यो नाटकले जीवनमा ससाना इकाइहरूको पनि महत्त्व हुन्छ, एक रुपियाँको महत्त्व धेरै छ भन्ने बुझाएको छ र मान्छेहरूले कुनै पनि चिजलाई त्यो सानो र त्यो ठुलो भनेर अपहेलना गर्नु हुँदैन भन्ने सन्देश पनि यसले दिन खोजेको छ एकातिर भने, अर्कोतिर यसमा जति कथा जति पात्र छन् ती पात्रका आफ्ना कथा र व्यथाहरू छन्। यसर्थ एउटा मुख्य कथामा अरू दुई तिनवटा उपकथाहरू यसमा जोडिएका छन्, पात्रका कथाहरू छन् र ती पात्रका कथाहरू को सेरोफेरो भनेको एक रुपियाँ नै हो। र गाउँबाट सहरमा आएर जीवन निर्वाह गर्ने क्रममा सहरी जीवनमा स्थापित हुनको लागि के कस्ता सङ्घर्ष गर्नुपर्छ ग्रामीण जीवनबाट सहरी जीवनमा आएका मान्छेहरूले भन्ने कुरा चाहिँ यो नाटकले दिएको छ।
गाउँबाट सहर पसेका युवती बाध्यताले डिस्कोमा काम गरेर जीवन गुजारा गर्न बाध्य बनेको र डिस्कोमा हरेक रात हजारौं खर्च गर्ने धनाढ्य बीचको कथाको फ्युजन हो नाटक 1 रुपैयाँ। यस नाटकमा सबु पाठक, दिलप्रसाद गुरुङ, आशिष अधिकारी, शीतला अधिकारी, रमेश बाबु तिमल्सिना, निलम तामाङ, विवश बाबु र ममता कार्कीको अभिनय रहनेछ। नाटकको सहनिर्देशकमा विष्णुप्रसाद गौतम, व्यवस्थापन तथा संयोजनमा परिवर्तन, प्रबन्धकमा उज्जवल रेग्मी, मञ्च व्यवस्थापकमा हेमन्त हितौसी रहनुभएको छ। श्रृङ्गारको जिम्मा दीपकमान उदासले पाउनु भएको छ भने कोरियोग्राफीमा निलम तामाङ, सङ्गीत संयोजकमा रविभूषण पराजुली र सुजित मान सुनार रहनु भएको छ। पोखरामा नाटकघर बनाउने उद्देश्यले निरन्तर नाटक मञ्चन गर्दै आएको र नाटक मञ्चनको अन्तिम तयारीमा रहेको बताउनुहुन्छ नाटकका संयोजक एवं पञ्चामृत नाट्य समूहका अध्यक्ष परिवर्तन।
रिहर्सलका कामहरू समापन भइसकेका छौँ र अब हामी दर्शकलाई छिटोभन्दा छिटो यो हलमा ल्याएर नाटक देखाउनका लागि व्यग्र प्रतीक्षामा छौँ। पञ्चामृत नाट्य समूह पोखराले यो तेस्रो प्रस्तुतिको रूपमा नाटक एक रुपियाँ लिएर आएको हो। योभन्दा अगाडि वैशाखमा पुलिस र प्यास, भदौमा मौसम हराएको देश मञ्चन गरिसकेको छ र पुलिस र प्यास मौसम हराएको देशमा दर्शकको जुन रूपमा हामीले साथ पायौँ, जुन साथबाट हामी यतिखेर निकै नै हौसिएका छौँ, हामीले अब पोखराको रङ्गमञ्चलाई निरन्तर एउटा नेतृत्वदायी भूमिका खेलेर अगाडि लैजाने सोचिराखेका छौँ र अब पोखराको रङ्गमञ्च कम्तीमा एक दशक फेरि खाली नहोस्, यहाँ निरन्तर नाटक मञ्चन हुन् भनेर हामीले एकातिर यसरी नाटक मञ्चन गरिरहेका छौँ भने अर्कोतिर अब नाटक घर बनाउने योजनामा पनि छौँ र हामी छिट्टो नै पोखरेली दर्शकलाई नाटक घरमा नाटक कस्तो हुन्छ त्यो देखाउने तयारीमा गरिराखेका छौँ। र
नाटक देखाउन जति चुनौती छ, सम्भावना र अवसर पनि उत्तिकै छन्। अघिल्ला नाटकमा दर्शकको भरपूर साथ पाएर हौसिएको पञ्चामृत नाट्य समूहले नाटक निरन्तर मञ्चन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। पञ्चामृत नाट्य समूह पोखराले पर्यटकीय सहरीको रूपमा विकास भएको पोखरालाई नाटकको सहरीको रूपमा चिनाउन खोज्नु, केही समय सुस्ताएको रङ्गमञ्चलाई चलायमान बनाउनु पर्यटकीय नगरीका लागि सकारात्मक सन्देश हुन सक्छ। फेवा टेलिभिजनका लागि टिभी रिपोर्टर विष्णु बसौलाको रिपोर्ट।